फेरि हार्दिक नमन गरे यहाँहरू सबैजना नेपाली साहित्य पारखी मित्र जनहरूमा। आज चाहिँ नेपाली साहित्यका ईश्वर बल्लभका कविता संग्रहका कविताहरूलाई निरन्तरता दिइरहेको छु। आजको क्रममा भने यस संग्रहमा संग्रहित अर्को कविता अस्तित्वको खोजी ओफेलियाको गीत भन्ने शीर्षकका कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। कैयन जिउँदा आँखाहरू आफूभन्दा बाहिर केही छैनन्, आफै सम्पूर्ण र स्थूल, सबै एकाइ खाँदेर यस्तै आँखाहरू लिएर दुई हातका फैलिएका हत्केलाभरि कैयन सहस्र मानिसका बिउ दिएर चपरी चपरीमाथि परदेखि झन परसम्म, झन परसम्म, प्रत्येक परिधिसम्म, कैयन आशा र आकांक्षाको लिप्साको प्रत्येक साथ र सिमानासम्म, सिमाना फोरेर अझै परसम्म एउटा परिचय नितान्त कम अस्तित्वको चरा आउँथे उहिले उत्तरको त्यो चट्टानमा थुतुनो पुस्न केवल एक फेर 1000 वर्षमा। एक उचाइ त्यसका कैयौं कोषहरूका अग्लाइमा, चौडाइ त्यसको कैयौं कोषका विस्तृततामा यो महान अस्तित्व युगमा ओछ्याएर वा उभ्याएर सम्हालेको रे त्यस श्वेत जोडले परिवेश र अस्तित्व सहित सकियो त्यो तैपनि थुतुनोले लिएर। ओहो त्यो श्वेत जोड टापु अहिले नै कहीँ छैन महासागरमा। त्यसै दिनदेखि उसको त के मेरो पनि अस्तित्व रहेन, मानिस रहेन अकिञ्चन, एउटै जिउँदो आँखा रहेन, सधैँ रहेन, अब विस्तृतता नै रहेन, आस्था नै रहेन, जब आवश्यकता नै थिएन, उडेर के पुग्छ र त्यस दृष्टिलाई धरतीमा, उडेर के पुग्छ र त्यस दृष्टिलाई धरतीमा, जब कोही नै थिएन, अस्तित्व नै रहेन। आदम र इभदेखि प्रारम्भ भयो, पूर्ण भएन, सानोभन्दा सानो क्षेत्रको परिधिभित्रसम्म टम्म हुन्जेल ऊ अटाएन। उपलब्धि पनि कतिको अकिन्छन्, केही त भरियोस् जो खाली छ भरिएन। ओहो कति स्वतन्त्रता, ओहो कति बाध्यता, कति अभाव। शालिगको त्यो मानिसको काँधमा नुन हुन्छ, फ्याँकिन्छ यस किनारदेखि उखेलिएर सम्पूर्ण निर्जीवसहित, यस चौरस्तादेखि उस चौरमा विभाजित, जहिले पनि विभाजित त्यो मानिस, पशुता केही मानिसमै केही शालिगमा। साथी यो मानिस उहिले पनि भएको बेबिलोनको जन्मनुभन्दा पनि पहिले क्लियोपेट्राले जुलियसलाई फसाएकी थिइन् त्यस ताक, न एन्टोनियोले क्लियोपेट्रालाई माया गरेको थियो। साथीर भएको यो मानिसको बाख्रा केवल उभिन आफूलाई माथिसम्म लिएर छर्न केही हदसम्म आफूलाई उभिन सकेन उसले। साथीरमा पनि, मोहनजोदोरोमा पनि, अजन्तामा पनि, निश्रयामा पनि, दाखै दाखो बारीमा निवास उसको ऊ देवता डायनोसिस आपात मस्तक रक्सीमा डुबाएर ऊ बाँच्न सकेन। एक थोपा प्राण पनि थिएन पोस्टमार्टममा। डायनोसिस श्वेत जोड टापु जस्तै थियो, सकियो त्यो गएको हिजो जस्तै। एक रक्सीका देवता पलायनले पनि बाँच्न सकेनस् तैँले, भगेर उहीँ भगेर उहीँ पुग्यो त्यो फेरि जहाँदेखि भाग्यो। ए पिरामिड, ए फारूक, आफ्नै चिहानको पिरामिड बिउतेर जितेनस्, ती ढुङ्गाका खाप खाप के हुन् र? चपरी जति हुन् माटाका केही फरक छैन तिरो हितातामा यही सुच्छस् त पसेतै त्यो कुल्ली ढुङ्गा बोकेर सुत्छ। उफ केवल 3 गज जमिन, उफ 3 गज जमिन, अरू फैलिन सकिनस्। टाइरन र मेसेनियाका पर्खालदेखि कन्सन्ट्रेसन क्याम्पसम्म कैद हुँदै आएको मानिस इतिहासको बोझले थाकेर उभिएकै छैन। सिकन्दर, त्यो सिकन्दर उच्च आकांक्षा उसलाई विश्व नभई पुग्दैन बाँच्न। अलिकति बाँच्न आधा संसार जितेर ज्वरोले थलियो। पार्टीमा पहाडभन्दा नुन किन्न आएको ढाके जस्तै मर्यो पनि। राजा हम्बुराबीको दरबारमा मर्यो र मर्यो मात्रै। थेसालीको खोइ त्यो पहाड थियो त्यो, बाँझो भयो त्यो र उम्रियो त्यो, सकियो र सकियो। टाँसिएको केही मोटाइ नले लिपिएको एक्लो रुख उमारेर बाँचेको आफैभरिको सडक, नितान्त निर्जीव लहर स्मिता। नर्सिसस भयो हिजोदेखि आफैमा सिंहदरबार चिथोरेर कुस्टुरिया फोसेल एलगीको फोसेल पनि सिँगारियो श्रीपेच उडेर कैथीमा रौसे भयो जीवन पाउन एक गिलासभरि। कस्तो उपलब्धि, उपहास कस्तो व्यङ्ग्य, एक कोल्टो दिँदा दिल मुनतिर झर्ने उपलब्धि। केही छैन, केही छैन र केही छैन, केही नभएर केही छैन अथवा भएरै केही छैन। यौवनले आफूले सुरु गरेको वास्तविक रेखा जस्तो केही तन्किन्छ उहाँसम्म जमै समय समार, तर केही छैन। सागर अनि फेरि सागर, सानो धरती त्यहाँ क्ले उप्जला कि, सानो कान्छी औँलाले गोवर्धन उठाउला कि, चल बलाउला कि आ ओतमा जिन्दगीहरू, ती सानो चिम्टुईले धराशायी हुन जालान् सहरहरू, कि सानो चुलेसीले साथ लाग्ला चिङ्ना गर्दनले, केही छैन। सिलहट उभिन्छ जहाँ थामेर प्रवेशको भार उचाल्छ। रातमा भिजेर आक्रमण हो सायद सम्पूर्ण अन्धकारको यो लोतो ल अगा शताब्दीलाई निल्दै उकाल्दै गइरहेको पिचास ड्रेकुला फेरि ड्रेकुला अथवा सङ्घर्ष बेरुजु भएर क्यानभासमा मात्र देखिएको, सङ्घर्ष विद्रोह नभएको, फेकिएको तन्न जतिको ओछिएको काल भैरवको रातो लामो उर्लेको जिब्रो जाँडको घ्याम्पोमा के लत्रिएको तलसम्म रगत सुँग्न हिन्तामुनि सिलहट, केही छैन, केही छैन। हामीले पहाड रुचाउँछौँ, हामीले ओछिन्छौँ, ओर्लिन्छ, उकालिन्छ यो पहाड। कसौराले बाँधेको चिया रुचाउँदैनौँ हामी, हामी पहाड रुचाउँछौँ। हामीले ओछिन्छ, ओर्लिन्छ, उकालिन्छ पहाड। हाम्रो थुतुनेले ओसार्छ केही साधन। हामी रुचाउँछौँ पहाड ओलम्पिस माथि पुगेर शिखर पूजा गर्न, वेदीमा लेख्न त्यही एउटा गीत, ओफेलिया, ओफेलिया, ओफेलिया। अबको क्रममा यस कविता संग्रहमा संग्रहित अर्को कविता अचेत केही लाइकाहरू केही मैनबत्तीहरू शीर्षकको कविताहरूलाई अघि सार्न चाहन्छु। हरेक क्षणमा रोकिदिन्छ यो बैंसा, म चिन्दैन यी लाइकाका फूलहरूलाई, म उन्न सक्दैन ईँटाहरूमा पुराना लास्कस दिमागले छुन लाएर पवित्र कुमारी गर्भवतीहरू ती बालकहरू त्यहाँ पर्खँदैछन् प्रवेश गर्न। म बुझ्दिनँ यो रुरिटानिया नगर जतासुकै निर्मम लिपिएर छ, पर्दै टाटसरी भित्तामा भित्तामा लास्कासका लास्कासका अजन्तामा सायद मलाई सम्झना भइरहेछ यस बखत प्रिजन अफ जेन्डा। लाइकाहरू तिमी गर्भवती भएर समेत घुसार्दैनौ बिर्णीमा पवित्र गर्भवतीहरू हो। सकिसक्यो कम्प्युटरले हिसाब जोड्दै घटाउँदै मानिसको आवश्यकता, त्यो त कैद भइसकेको थियो। मानिसले गर्छ गल्ती फेरि सुधार्छ, फेरि भुल गर्छ, पाता पाता र इतिहासमा फिजाउँदै आफैले युक्लिड आर्किमिडिस। उच्च शिखर बेसीदेखि उभिएर सबभन्दा धेरै ओलम्पिया ओलिफिया याद आई र छेउबाट बलेको मैनबत्ती बग्यो। नितान्त उदासीन हेर्छु रेलिङमा उब्जँदै मानिस उम्रेको। बरु त्यही छाप्रो नै प्रिय थियो जहाँ आँसुको वर्षा थिएन, बरु त्यही स्थिति नै उत्तम थियो जहाँ यसरी पसिना थिएन। मलाई हेर्ने आँखालाई यसलाई पनि त हेरिदेऊ कि यहाँ मानिसले आफूलाई सपार्ने न्युमा कसरी बिगारिरहेको छ, यहाँ मानिसले संसारलाई सिँगार्ने न्युमा कसरी चिथोरेको छ, यहाँ पूर्ण भई जन्मिएको मानिस अपूर्ण भई कसरी बाँचेको छ, यहाँ अपूर्ण भई बाँचेको मानिस यसरी मरिदिएको छ। मायालु हृदय कुनै रेस्ट हाउस होइन, खोक्नु हुन्न नै यसरी जथाभावी रगत आउँछ भनेर जान्दा जान्दै प्रेम त यहाँ एक कप कफी मात्र, दुध र चिनीको सम्मिश्रण, केवल स्वाद निम्ति, केवल थकाइको मेटाई। प्रेम यहाँ एक कप कफी मात्र। कसरी जिन्दगीलाई बाँध्न खोजेका यी मानिस, कसरी जीवनलाई साँच्न खोजेका यी मानिस फुस्किरहेछन् बादलका गाँठा जस्तै, बादल पृथ्वीमा उर्लन अघि नै आकाशको आँखामा लुक्न चाहे जस्तै, आफूलाई भुल्न चाहे जस्तै। म एक क्षण भुल्न चाहन्छु, तिम्रा आँखामा लुक्न चाहन्छु, म लुकाउन चाहन्छु आफूलाई। केही टाँसेको छैन, केही लिप उप्किएको छैन, अबोला छ, समय सुरु छैन, सहयोग पुगेन मेरो, म अस्तित्वहीन छु। बालक जन्मियो, अनायास सुरु भयो ऊ जन्मिएर छेउबाट बग्यो मैनबत्ती बलेर, छेउबाट बग्यो मैनबत्ती बलेर। भैचम्पा हो यो फूल, सुनाखरी हो यो फूल जाई औलामा थिचेर चोइन्छ, पानी भिजाएर धरतीलाई बाँझो होइन्छ। जेउस केही भयो तर मेरो जरुरत परेन, केही सुरु भयो मेरो र तेरो सहयोग बिना नै केही सुरु भयो। भित्र लाइलक जन्मिदियो, बालक सुरु हुन केही नआओस्, उसले दुई बाल्टी पानी ल्याइसके, भुइँमा जुका सब सकाई गर्छ रगत छुटेर। युक्लिडको एक जिएम बुढो युक्लिटस बाटाका दुई किनारमा उभिन्छन् मेरा बग्गीहरूसित। मलाई सम्झना आउँदैन र म कहाँ जाँदैछु जाँदैछु। मरणच्यासे बुढो युकै बाँछ आङ कन्याउँदै आँखभरि म मरिसकेको छु भन्यो। धेरै फेर म परिसकेको छु उसले भन्यो। रातको चौरस्तामा उभिँदै शालिगमा सान्ता क्लुज आएन त्यो मानिस बाँड्न क्रिसमस रातमा, तर आइसकेका रहेछन् प्वाक प्वाकमा रेलिँदै नानीहरू। हरेक निर्मम क्रिसमस क्रुसमा झुन्ड्याउ मानिसलाई बाँधेर आउँछन् नानीहरू सुरु भएर मलाई थाप्न, मलाई थाप्न, ढुङ्गा हानेर जियाउन, एक बगाई पानीलाई एक सरता मात्र चिनो लगाउन सके सक्यो मलाई थाम्न मानिसले। अनुहार हेरौँ च्यातिएको छ, कठङ्ग्रे खुम्चिन्छ पाखुरा उचाल्दै, उचाइ र पोल्टासित म सन्ता क्लुज अधेरो रात बाँड्छु, म क्रिसमस बाँड्छु, केही छैन तर आओ नानीहरू, म अजन्तामा पसिरहेछु आँखा थिचेर। उचालिसकेको छु सबै आकाशमा बिउजिँदै छालमा पानी, म चिच्याउँछ किन अनुबन्धित छ ब्रेक्रेटमा परेर वाक्य, म किन उम्किदिन धरातलले, म शरीरमा छु सायद बाँचिरहेको छु। परीक्षा गर मलाई उल्टाउँदै अझै उल्टाउँदै छपरी, परीक्षा गर मलाई कागज पेन्सिल लेख्दै आयुले, नाङ्गो छु मानिस जतिकै त्यो पहिलेको, लम्पसार छु दिकमा दिशा उकुस मुक्सेर बिउजँदै, एउटा सिङ्गो जिउ सुत्छ मसित फरिया खोलेर जम्मै।
एक्जियम मेरो अस्तित्वमा ऐना निहुरिन्छ टाँसिन्छ। ए अल्छे, ए मानिस, एक एक्लो मानिस, हाइड्राका थुप्रा टाउकाहरू काटिदिन सक्छस् भने काट। टाउकोमा त्यो जिउ छ, सुण्ड मुसुण्ड रक्तबीजले हुर्किन्छन् टाउकाहरू सडकमा चेप्टाइभरि अनुहार चुहाउँदै आँखाहरू, मासुहरू, रगतहरू उसका। म केही हातले सुमसुम्याउँछु, चलमलाउँछु उसलाई थुनेर थुतुनामा। देखे झैँ लाग्छ खाली फ्राक सुनेर खिड्कीमा चल्छ, साँच्चै नै देखिरहेछ उसलाई आँखाभित्र। लिलाक ओसार्दै वरपर वरपर भएर गुलुपमा पहाड बुढो भइसकेछ। म तँलाई भोग्छु क्लियोपेट्रा एन्टोनीको काखमा म पिउँदछु तेरो शरीर पार्वतीले महादेवसित झैँ। मेरो पनि त स्वास्नी छ, म उसलाई आलै चपाउँदैछु। म निरुद्देश्य छु, केवल निरुद्देश्य ईश्वरमा आफै उम्रेर म मर्छु। निरुद्देश्य मलाई गोलीले हिर्काऊ, म जिउन सकौँ। सबै सापेक्षले म निरपेक्ष छु। हरेक क्षण यहीँ छु, जहाँबाट पनि म यहीँ छु। म यहीँ बाहेक कहीँ छैन, म यहीँ छु, खालि यहीँ छु। तैपनि बिहान भइरहेछ, किन भइरहेछ, युग भइरहेछ, गइरहेछ वर्तमानमा। त्यहाँ नजाऊ पुकुन्जेल हराइसक्छ, नपुगु पुरानो भइसक्छ, एक बिटा जीवन उप्किसक्छ। यहीँ कति वर्तमान छ, वर्तमानमा पस म उनिन्छु। आँखा छुइएलान् मेरा युगहरूबाट, म जे हुँ त्योबाट केही भएकै छैन, म जहाँ छु त्यहाँबाट केही भएकै छैन, म जसरी छु त्यसरी बाहेक अरू पनि केही भएकै छैन। चौरस्ता गल्लीहरू पनि सडकहरूले उभिन्छु, उभिएको देखिन्छु। अर्थरहित, अर्थहीन, केवल त्यो आँखा जस्तो जिइदिन्छ वर्तमानलाई वर्तमानले। अल्झिन्छ बल्छीमा आहारा माछा खोज्दै हात पाखुराहरू आकाश बाँध्दै, आकाश बाँध्दै खाँबामा कहाँ जान्छ त्यो धामी सखारै रक्सी पिउन नबगेर जहाजले अङ्कुशभित्र जेनो इम्पिक्युरियससित थुनिदिएरहेछौ मध्याह्नमा मुठी पारेर आकाशलाई निश्चय मरिसक्यो ईश्वर हिजो मर्यो ओहोर दोहोरो गरे झैँ त्यो छँदै थिएन, के मरोस् मर्नलाई हुनुपर्छ। त्यसकारण म छु, म यहीँ सोध्छु डेकार्टलाई बोलाएर, साँच्चै नै त्यो डेकार्ट कहाँ गयो लिलाक अल्झाउँदै सान्ताक्लुजका नानीहरू खोज मेरा हत्केलासम्म घिसारेर म तँलाई जाँच्छु। उचालिन्छ एक छाप धरातलदेखि अचेल मदेखि। कति असंलग्न छु हेर, बकैनाका पातहरू छुँदैनन् मेरा स्पर्शले। जे पेन्स डा जे सुई, म अचेल आराम गर्न प्रशस्त खोज्छु, म चाहन्छु मलाई क्रुसिफाई गर काठमा, म जिउन खोज्छु। धरतीले उभ्याएर म भरि म भित्रभरि क्राइस्टले टाँसेको हेर्न रुच्छ यस शताब्दीमा जिएर म भित्रभरि जिउन खोजिरहेछु। डाइनोसर उभिसक्यो पानी डुबेर, सृष्टि भइसक्यो अनुहार, अनुहार र अनुहारभित्र म झन् नितान्त द्रष्टा। एउटा मैनबत्ती बग्यो तैपनि म नितान्त द्रष्टा। त्यहाँ कोही छैन, कोही छैन, मलाई प्रभावित गर, मलाई केही जादु गर। यसरी विज्ञान र प्रविधिले मान्छेलाई जुन किसिमको अप्ठ्यारो पार्दै गएको प्रसङ्गलाई कविले यसरी कवितामा अभिव्यक्त गरेका छन्। त्यसैले यहाँहरू सबैजनालाई अहिलेको खण्डबाट बिदा हुन्छु, फेरिको अर्को खण्डमा भेटौँ।